धेरैलाई लाग्छ कन्टेन्ट क्रिएसनको लागि ठुलो सेटअप चाहिन्छ, तर रियालिटी is different. डिग्रीले जब देला, तर content creation gives you opportunity. So hi guys, welcome or welcome back to my channel, and if you are new to my channel, please make sure to hit the subscribe button, and I have a challenge for you, so लास्टसम्म भिडियो हेर्नु होला। सो 2026मा हामीले कन्टेन्ट क्रिएसन चाहिँ किन स्टार्ट गर्ने? नेपालमा everyone is focused on having a degree, but think about having a personal brand कि जुन चाहिँ लाइफ लङ चलिरहन्छ, एक्सपायर हुँदैन। एन्ड अलङ साइड डिग्री हामीसँग एउटा स्किल हुन्छ जसले चाहिँ हामीलाई साइड बाई साइड इन्कम गर्न अथवा भनौँ न साइड बिजनेस जसरी हामीलाई हेल्प गरिरहेको हुन्छ। So why not trying content creation? But यो भनिराख्दा चाहिँ स्टार्ट गरिहाल्नु चाहिँ is not that easy, I know. अब कसैले साथीहरूले देख्यो भने के भन्ला, कसैले जज गर्ला कि के गर्ला भन्ने धेरै सेल्फ डाउट्सहरू आइरहेको हुन्छ। I know, I have been there. मैले पनि स्टार्ट गर्दा कसैलाई भनेको थिएन, just my family and close friends एक दुईजनालाई थाहा थियो, जसले मलाई चाहिँ सपोर्ट गर्यो। एन्ड then मैले अरू कसैलाई भनेको थिएन। तर मेरो एउटा भिडियो चाहिँ, I not से यस्तो भाइरल त, बट तर मेरो लागि चाहिँ it was a kind of viral. अनि अहिलेको टाइममा लगभग 19 to 20K views गएको छ त्यो भिडियोमा। एन्ड त्यो भिडियो चाहिँ आफै नै मेरो साथीहरू थियौँ, साथीहरूलाई रेकमेन्ड भयो कि त्यो भिडियो आफै नै। एन्ड अहिले चाहिँ अझ मैले त किन रेकमेन्ड भयो मेरो साथीहरूलाई, किन गयो मेरो भिडियो तिनीहरू थियौँ भन्ने जस्तो भइरहेको थियो कि। तर अहिले सोच्दा चाहिँ it's a सानै भए पनि it's a milestone के, my video is getting, के भन्छ, सबै थिम गइरहेको छ, बुस्ट भइरहेको छ, पुस भइरहेको छ बाई the algorithm भन्ने लाग्छ। सो I feel अहिले हाँसे पनि one day they might come to ask for advice के। त्यही भएर त्यो सेल्फ डाउट्सहरूलाई चाहिँ आफूमाथि हाबी हुन चाहिँ दिन हुँदैन। Let's talk about strategies in 2026. So सुरुमा स्टार्ट गर्नलाई you need nothing fancy things. Mobile भए नै पुगिहाल्छ। मोबाइल भनेको अलमोस्ट सबैसँग नै हुन्छ। सो स्टार्टिङमा एज अ बिगिनर चाहिँ एकदम फ्यान्सी सेटअप गर्ने, महँगो ट्राइपड्सहरू, महँगो अब क्यामेराहरू, माइक साइक किन्ने यताउता चाहिँ म रेकमेन्ड गर्दिनँ, because स्टार्टिङमा चाहिँ हल्का एक्सपेन्सिभ नै हुन जान्छ त्यो। अनि आफूले नै यताबाट रेभेन्यू जेनेरेट गर्न सकेपछि त्यो किन्नु चाहिँ बेटर हो जस्तो लाग्छ। स्टिल I would suggest फोनबाट नै बिगिनरलाई अथवा स्टार्ट गर्न चाहिँ it's enough. And अब if you are a student, engineering student or अरू कुनै फ्याकल्टीमा इनरोल्ड हुन्छ भने just document your life, campus life, स्ट्रगल्सहरू, exam struggles अनि असाइनमेन्ट्सहरू, क्यान्टिनमा खाजा खाइरहेको, साथीहरूसँग रमाइलो गरेको, just anything, document your life. And अहिले चाहिँ सर्ट्सहरू भनेको एकदम ट्रेन्डिङमा छ। सो ल्यापटप पनि चाहिँदैन कि एडिट गर्न, जस्ट फोनबाट रेकर्ड गर्ने, एडिट गर्ने, भोइस ओभरहरू गर्ने एन्ड अपलोड गर्न रेडी भइ नै हाल्छ। अझै एडिसनली एडिटिङ एप्सहरू हुन्छ जसले भोइसहरू इन्हान्स गर्न, अनि अझ आफ्नो भोइसमा कम्फोर्टेबल छैन भने चाहिँ अरू केही कार्टुन अथवा अरू क्यारेक्टर्सको भोइसहरूले पनि युज गर्न मिल्छ क्या। सो अहिले धेरै नै इजी भइसकेको छ। Being consistent is very important, किनकि सुरु सुरुमा कस्तो हुन्छ भन्दाखेरि आफूले अपलोड गर्दै गइराख्दा चाहिँ अब आफ्नै भिडियो हेरेर छ्या के गरेको जस्तो लाग्छ कि, भोइस ओभर गर्दा पनि कस्तो अजिब भोइस हो जस्तो लाग्छ, कस्तो अजिब लाग्छ कि आफ्नै भोइस सुन्दा पनि। तर त्यो कुराले चाहिँ आफूलाई रोक्न दिन भएन। पछि गएर चाहिँ त्यही कुराले चाहिँ एकदम फाइदा हुनेवाला छ कि you trust yourself, अनि पछि गएर you will thank yourself कि मैले धन्न स्टार्ट गरेको छु भिडियोज बनाउन भन्ने जस्तो हुन्छ क्या। So build consistency, and it's not only about content creation कि यो लङ टर्ममा गएर एउटा साइड बिजनेस जस्तो पनि हुन्छ कि। आफ्नो डिग्री त छँदैछ, आफूले जब अथवा डिग्री रिलेटेड के गरिरहेको छौँ त्यो त छँदैछ कि साइड बिजनेस पनि हुन्छ। एन्ड अहिले भनेको सोसियल मिडियामा इभन बिजनेसहरू प्रमोट गर्न, आफ्नो स्किल्सहरू प्रमोट गर्न जहाँ पनि कन्टेन्ट क्रिएसन भनेको युजफुल हुन्छ। सो यो भनेको आफैलाई नै पछिसम्म फाइदा हुन्छ। Plus you can get benefits brand कोल्याब्सहरूबाट, अरू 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 थिङ्सहरूबाट you can earn money as well, so it's a plus point. Just document your life, start creating content, start uploading, and I challenge you to create a content within this week and tag me on your videos. All the best. Bye. Thanks for watching.